Welcome to Name of the Game Football. So Name of the Game Football आज पनि आइसकेको छ हिमालय टिभी एचडीमा and I'm Akriti in the show today as well. So I've got lots of things to talk about football today as well. So English Premier League, La Liga, Bundesliga, Italian Serie A पनि सुरु भइसकेको छ। So Name of the Game Football आज सबै कुराहरू म गर्ने नै छु। So let's start with English Premier League. English Premier League Game Week 3 को म्याचेसहरू भइसकेको छ। So let's start with the top highlighted game of this particular game week 3, and that was between Liverpool and Arsenal. So Liverpool एकदमै स्ट्रङ हामीले देखिरहेको छौँ सुरुवातदेखि नै, आर्सनल पनि हामीले राम्रै देखिरहेको छौँ। So Liverpool versus Arsenal at Anfield. Let's look at the quick highlight of Liverpool versus Arsenal. So Liverpool with that terrific win against Arsenal, 3-1 for Liverpool against Arsenal. So Liverpool यो सिजनको अर्को जित भएको छ। All 3 points to Liverpool and 9 points भइसकेको छ टोटल लिभरपुलको लागि। सो आर्सनलले यो म्याच अलिकति अब जित्न सफल भएन, गोल पनि अब आर्सनलको कन्सोलेसन गोल मात्र आयो। सो आर्सनल फ्यान्स अब यो म्याचलाई लिएर अब प्रिमियर लिग सुरु भइसकेको छ। सो आर्सनलको पर्फर्मेन्सलाई लिएर के भन्न चाहनुहुन्छ त? सो आज मैले निम्त्याएकी छु आर्सनल फ्यान नै हुनुहुन्छ विवश पौडेलजी। Welcome to the show विवशजी, सन्चै हुनुहुन्छ?
Thank you for having me here. आराम हजुर।
ठिक छ। सो आर्सनलको यो सिजनको होइन, यो अब लिभरपुलसँग गेम भयो। सो यो गेम विक 3को लागि यो भनौँ न one of the top match नै थियो। सो 3-1को रिजल्ट एक्सपेक्टेसन चाहिँ अलिक थिएन होला।
हजुर, एक्सपेक्टेसन अब थियो नै। अब एउटा आर्सनल चाहिँ एनफिल्डमा जाँदाखेरि, आर्सनल एनफिल्डमा जाँदाखेरि they have the habit of being slapped होइन।
5-1 भएको थियो लास्ट सिजन होइन?
त्यस कारण 3-1 चाहिँ जस एक्सपेक्टेसन चाहिँ मेरो थिएन। म्याक्सिमम् एक्सपेक्टेसन भनेको ड्र चाहिँ they could have snatched the draw जस्तो लागेको थियो होइन। तर लिभरपुल are strong opponent होइन, they are European champion for some reason. Arsenal are in progressive phase, new players are coming, they take time to blend होइन। त्यस कारण 3-1 fair score I think.
So David लुइजको कुरा गर्नुपर्छ हामीले अब होइन।
हजुर हजुर
David Luiz with that blunder error भन्ने कि के भन्ने अब होइन। So he is one of the best centre back, we all know that.
हजुर
So आर्सनलमा भित्रियो चेल्सीबाट रिसेन्टली। सो अब डेभिड लुइजको यो सिजनको सुरुवातमा त्यति राम्रो पर्फर्मेन्स भइरहेको छैन नि त।
हजुर।
So was that the good signing for you भनेर कस्तो फिल हुन्छ अहिले?
Talking about David Luiz, he is one of the best centre back when ball is on his side होइन। त्यस कारण हेर्दाखेरि आर्सनलको डिफेन्स चाहिँ वाज क्वाइट स्लोपी होइन। They conceded 50 odd goals last season होइन। Club captain Laurent Koscielny left, त्यसपछि I think there are not good defenders. अनि त्यसपछि मार्केटमा पनि अब त्यो ट्रान्सफर बजेट चाहिँ लिमिटेड हल्ला आइरहेको बेलामा होइन, टप क्लास डिफेन्डर किन्ने पनि त्यस्तो ऊ एबिलिटी थिएन जस्तो लाग्छ होइन। उपामेकानो भन्नेलाई चाहिँ बिड गरिरहेको थियो होइन, तर price Arsenal couldn't afford him. But David Luiz at 8 million, such an experience होइन, I think that was no brainer. He is better than what we had got at that moment होइन।
है।
त्यस कारण चाहिँ त्यो पनि अब अर्को प्लस पोइन्ट चाहिँ राइभल क्लबबाट होइन, अर्को क्लबमा आउँदाखेरि चाहिँ कम्पेरिटिभली आर्सनल हल्का स्ट्रङ्गर पनि हुन्छ, चेल्सी हल्का विकर पनि हुन्छ। अब त्यस्तो एक्सपिरियन्स प्लेयर होइन, राइभल क्लबमा जाँदाखेरि that was a plus point होइन। Overall I thought that was positive transfer for Arsenal.
so अब यसो हेर्नुपर्दा डेभिड लुइस एक्सपिरियन्स अलिकति एज पनि भइसकेको छ।
हजुर,
आर्सनल अब हुन्छ नि त्यस्तो उत्कृष्ट भइरहेको छैन लास्ट सिजन पनि हामीले हेऱ्यौँ। सो डेभिड लुइसको अलावा अरू यङ हुन्छ नि अब जसले चाहिँ अब राम्रो गर्न सक्ने खालको पनि त हुन सक्थे player, but why David Luiz?
न why not David Luiz भन्दाखेरि चाहिँ अब यङ डिफेन्डरहरू चाहिँ आर्सनलमा कमी पनि छैन एउटा कुरो होइन। क्यालम च्याम्बर्स चाहिँ फुलह्याममा गएर खेलेको थियो, प्लेयर अफ the season पनि पायो त्यहाँ होइन। लोन सकिएर आयो, he is also the option होइन। Rob Holding is recovering from injury होइन। They are bright talent होइन, but at the same time someone with great Premier League experience was needed होइन। कोसियल्नीले छोड्यो, अब 8-9 वर्ष को एक्सपिरियन्स थियो होइन प्रिमियर लिगको। तत्काल उसलाई हटाउँदाखेरि अब ठिकै थियो, होल्डिङ च्याम्बर्स are great होइन, तर at the same time Premier League experience भएको प्लेयर पनि चाहिएको थियो। And out of nowhere होइन, deadline डेमा चाहिँ अब डेभिड लुइससँगको र्युमर आयो, र्युमर आएको 4-5 घन्टामै एनाउन्स भयो क्या।
David Luiz
That came out of nowhere but pretty decent जस्तो लाग्छ।
अनि चेल्सी फ्यानको त्यहाँ आक्रोश पनि भइ नै हाल्यो। सो ट्रोल पनि हामीले देख्यौँ होइन, जब त्यो हार भयो, डेभिड लुइज आर्सनललाई जिताउनु गएको कि हराउन गएको भन्ने ट्रोलहरू पनि आइरहेको थियो। नेभरदलेस अब लिभरपुलको पर्फर्मेन्स भन्नुपर्दा साला वाज आउटस्ट्यान्डिङ होइन।
यस, अनस्टपेबल नै थियो होइन, वर्ल्ड क्लास प्लेयर नै हो होइन। He is world class players because he gives those performance week in week out होइन। अस्तिको पर्फर्मेन्स पनि त्यही थियो। लिभरपुल र आर्सनलमा खासै धेरै डिफ्रेन्स देखिँदैन एक्सेप्ट साला के। साला बाहेक लिभरपुलको टिम हेर्ने हो भने चाहिँ it was normal compare to Arsenal जस्तो लागेको थियो, but world class players change the game by scruff of the neck होइन। त्यसकारण he was the difference in that match जस्तो लाग्यो।
So he was the difference. He got that two goals, अब one goal from penalty होइन। सो अब लिभरपुलको लागि हामीले जोएल म्याटिपको पनि कुरा गर्नुपर्ने हुन्छ।
यस,
लाइक अब क्लबको एकदम अहिले चुजमा पनि परि नै रहेको छ होइन। So he was good, he gets full marks नै भन्नुपर्छ यो पर्टिकुलर म्याचमा।
एकदम एकदम राम्रो पर्फर्मेन्स थियो। पहिलो कुरो अब डिफेन्डरले गोल हानेपछि अब त्यसै पनि प्लस पोइन्ट हो होइन।
त्यत्तिकै प्लस पोइन्ट भइहाल्यो।
अर्को कुरो चाहिँ आर्सनलको attack was not quite up there होइन। कुनै कुनै बेला चाहिँ यो राइट फ्ल्याङ्कबाट चाहिँ अब रोबर्टसन र भ्यान्डाइकलाई फर्स्ट हाफमा चाहिँ हल्का निकोलस पेपेले चाहिँ हल्का ऊ गरिरहेको थियो होइन, प्रेसराइज गरिरहेको थियो। बट त्यो म्याटिप र आर्नोल्ड भएको साइडमा चाहिँ Aubameyang was quite poor in that game होइन। त्यसकारण चाहिँ he made Arsenal attack look quite, त्यसकारण that was a good performance.
So what do have to say about Nicolas Pepe? यहाँको अब यो पनि नयाँ साइनिङ यो सिजनको लागि।
जस एकदम फ्रस्ट्रेसन थियो क्या at the end of the season होइन। अब युरोपा लिग फाइनलमा अब हजुरहरूको टिम अब चेल्सीसँग चाहिँ होइन 4-1, that was humiliation होइन। That was the only chance होइन, च्याम्पियन्स लिग खेल्ने चान्स थियो। अन्तिम अन्तिम प्रिमियर लिगको अन्तिम अन्तिम रन अफ गेम्स चाहिँ एकदम सजिलो थियो, बट they blew away होइन। एटलिस्ट एउटा win, one win away from Champions League position जस्तो थियो कि टोटनह्याम चाहिँ 1 पोइन्टले गर्दा मात्रै अगाडि गयो होइन। त्यसकारण चाहिँ युरोपा लिगमा चाहिँ केही चान्स थियो, तर युरोपा लिग हार्यो, that was humiliating defeat होइन। त्यसपछि अति नै फ्रस्ट्रेसन थियो कि, अनि प्लेयर्सहरू पनि त्यस्तो लिङ्क भएको थिएन, वर्ल्ड क्लास प्लेयर्सहरू, डिफेन्डर चाहिएको थियो, एउटा पेसी विङ्गर चाहिएको थियो, जहाँसँग चाहिँ रुमर भइरहेको थियो होइन।
ट्रान्सफर पनि त्यस्तो केही भएन है।
But that 45 million budget होइन, त्यो रुमरले चाहिँ आर्सनल फ्यानलाई चाहिँ अति नै हिट गरिरहेको थियो होइन। And out of nowhere होइन, पेपे साइन हुनभन्दा 2-3 दिन अघि out of nowhere rumour came के, Arsenal are in advance negotiation with Pepe भने जस्तो होइन। फर्स्टली अब त्यो 45 मिलियन अब कसरी किन्ने होइन, that was only a rumour जस्तो लागेको थियो होइन। बट he signed होइन। जोस क्रोङ्के अब owner of Arsenal Football Club, he was son of the owner होइन। One time in an interview he told be excited होइन, big signings are on our way भनेको थियो होइन। त्यस कारण पनि there was something to be excited, but Nicolas Pepe चाहिँ एउटा मार्की साइनिङ भनौँ न, टप क्लास साइनिङ नै भयो, क्लब रेकर्ड ब्रेकिङ साइनिङ नै हो होइन। अस्तिको म्याचमा पनि कस्तो भयो भन्दाखेरि चाहिँ फर्स्ट हाफमा चाहिँ भ्यान्डाइक र रोबर्टसनलाई चाहिँ he trouble a lot के होइन। I haven't seen Van Dijk like that for since what 8-9 months है। त्यो ड्रिबल पनि गरेको थिएन उसको पास्ट भन्ने पनि थियो स्ट्याट्सहरू होइन, त्यो गेम विकबाट तोडियो होइन। Van Dijk was a bit afraid of Pepe I think के, he might have thought होइन, when I go for him होइन, he would run at me and turn at me होइन।
भ्यान्डाइकलाई त्यो हुन्छ नि कम्पिटिसन दिने खालको चाहिँ त्यहाँ सिचुएसन पनि क्रिएट भयो त्यो बेला।
हजुर हो, त्यो बेलामा चाहिँ अब भ्यान्डाइक चाहिँ he would have gone at him but he thought he would turn at him होइन। And if he gave some space for Pepe होइन, he would run at him and turn at him के। फर्स्ट हाफमा चाहिँ अति नै ट्रबल गरिरहेको थियो होइन। त्यसकारण चाहिँ there are some positive signs होइन। अब 3-1 defeat for a top क्लबलाई Arsenal चाहिँ अब पोजिटिभ के होला भने जस्तो पनि हुन्छ होइन। तर रिगार्डिङ our transformation phase हो नि त यो होइन, त्यस कारण चाहिँ I think there are plenty of positives to take जस्तो लाग्छ।
अब लङ सिजन टु गो होइन। सो भर्खरै अब 3 गेम विक भएको छ।
यस, हजुर
Once again यो Jurgen Klopp continues to dominate Arsenal होइन, यो टाइम पनि सफल भएको छ।
हजुर हजुर हजुर।
सो लिभरपुलको side one of the best we can say in Premier League अहिले।
Yes, Liverpool are one of the best होइन। 97 पोइन्ट ल्याएर पनि प्रिमियर लिग नजित्नु चाहिँ अब मिसफर्च्युन नै हो होइन। They are the only side I think this season also के, त्यो सिटीलाई टाइटलमा च्यालेन्ज गर्ने होइन।
त्यो अस्तिको म्याचमा पनि केही फरक देखिएन, तर पहिलाको यो दुईवटा म्याचमा चाहिँ Liverpool look quite.
What do you have to say about Ceballos?
Dani Ceballos, he got the debut against Burnley होइन, that was one hell of a performance होइन।
Debut भइहाल्यो होइन?
He was everywhere, literally everywhere होइन। He was defending, he was energetic होइन, he was good with the ball होइन। फर्स्ट गेममै दुईवटा एसिस्ट पनि दियो होइन। त्यसपछि चाहिँ उसको पर्फर्मेन्स चाहिँ अति नै भनौँ न फ्यान्सहरूले अति नै रेट गर्यो होइन। But I think for a top club like Arsenal होइन, players must not be rated by the home game against lower side like Burnley के। I also thought so होइन। अब लिभरपुलसँग थियो अर्को म्याच होइन। I think top players get rated with the performance they give against top teams के होइन। लिभरपुलसँग अब टफ अपोनेन्ट होइन, वाइनाल्डमले अति नै घेरिरहेको थियो उसलाई होइन, त्यस कारण कस्टली इरर्सहरू पनि दिएको थियो। बट I think त्यो ट्रान्सफर बजेट लिमिटेड हुँदा पनि होइन, रियल मेड्रिडको एउटा यङ स्टार प्लेयर नै भनौँ न, he's star on the making होइन, त्यो प्लेयर ल्याउनु पनि जस यो सिजन चाहिँ आर्सनलको ट्रान्सफर पोलिसी चाहिँ जे होस् होइन एकदम राम्रो भयो जस्तो लाग्छ।
फुलफिल्ड भएछ।
Perfect replacement for Ramsey I think.
okay, so त्यो पनि हो होइन।
Yes हजुर हजुर
सो राइट, सो अब स्याडली यो team Arsenal couldn't get that precious 3 points.
हजुर
Nevertheless, long season to go होइन। सो धेरै नै अब म्याचेसहरू हामीले हेर्नु नै छ।
हजुर
सो अब अरू पनि म्याचेसहरूको हामी कुरा गर्छौँ सर्टली। अलिकलाई let's go for quick break, then we'll talk about other matches.
हजुर
Right, so I'm talking about English Premier League game week 3. अहिलेको लागि चाहिँ पालो भएको छ एउटा छोटो ब्रेकमा जाने in Name of the Game Football.
The name of the game. The name of the game.
Welcome back again to Name of the Game Football. So you are watching this show on Himalaya TV HD and I'm Akriti with you. So English Premier League को कुरा गर्दैछु, गेम विक 3 को म्याचेसहरू सम्पन्न भइसकेको छ। लिभरपुल एन्ड आर्सनलको कुरा मैले गरेँ। सो अर्को important match was for Manchester United against Crystal Palace. हुन त युनाइटेडको होम ग्राउन्डमा थियो, युनाइटेड स्ट्रङ नै देखिरहेको थियो यो पालिको प्रिमियर लिगमा। चेल्सीसँगको त्यो भिक्ट्री, त्यसपछि वुल्फसँग अलिकति ड्र गर्न पुग्यो युनाइटेडले। त्यसपछि क्रिस्टल प्यालेससँग होममा त अलिकति पोजिटिभ रिजल्ट नै आउँछ भन्ने खालको एक्सपेक्टेसन्स थियो होला युनाइटेड फ्यान्सहरूको लागि। So Manchester United versus Crystal Palace, let's look at the quick highlight of this match. So Marcus Rashford missing the penalty and Crystal Palace wins against Manchester United after 1991. So that's a brilliant thing for Crystal Palace. So as मसँग हुनुहुन्छ सोमा Vivas Paudelji, he is Arsenal fan. So United कुराहरूमा होइन, सो यो म्याच पनि यहाँले हेर्नुभयो होला। सो क्रिस्टल प्यालेसले युनाइटेडसँग 1991 पछि जित्न सफल भयो। That's a brilliant thing. So Rashford missing penalty, so that means फ्यान्टेसीमा no points.
हजुर, 0 point. Penalty Miss भएपछि कति -2 हुन्छ होला।
0 points.
Played 92 points, missed penalty -2, 0 points.
So this says 0 points. Captain राख्नेहरूको लागि धेरै नै घाटा भयो।
हजुर, डिजास्टर।
सो यहाँको मात्र थिएन।
हजुर, थिएन थिएन मेरोमा थिएन।
सो फ्यान्टेसी पनि धेरै इन्ट्रेस्टिङ भइरहेछ होइन यो सिजन।
हजुर, एकदम एकदम
सुरुमा धेरै आयो, त्यसपछि खस्किँदै खस्किँदै गयो होला मान्छेहरूको।
एकदम।
Alright, so we'll talk about it later. So 2-1 Crystal Palace. So युनाइटेडको अब रासफोर्डको पेनाल्टी मिस भयो होइन। सो पेनाल्टीमा पनि युनाइटेडको लागि, पेनाल्टी टेकरको लागि कन्ट्रोभर्सी यहाँ हुन्छ भयो क्या। अब पोगबाले लिइरहेको हुन्छ, पोगबाले वुल्फसँग मिस गर्यो भन्दैमा अब रासफोर्डले पनि मिस गरे। So who would take Pogba, Rashford?
यो म्याचको रिजल्ट चाहिँ अब क्रिस्टल प्यालेसको लागि दामी रिजल्ट थियो होइन। Personally being an Arsenal fan, good result for us also होइन। तर जे होस् युनाइटेडले चाहिँ फर्स्ट हाफ राम्रै खेलेको थियो जस्तो लाग्छ है, but they conceded a goal होइन।
Considered.
They come back होइन, ड्यानियल जेम्सको absolute peach of the goal होइन।
भन्नै पर्छ, त्यसलाई मान्नै पर्छ।
तर अन्तिममा पोग्बा गट डिस्पोजेस्ड होइन, अनि त्यसपछि Patrick van Aanholt got the ball and पावरले हानेको थियो, डिगियाले रोक्न पनि सकेन होइन। अन्तिममा गोल, अति नै लास्ट मोमेन्टमा गोल भयो होइन।
लास्ट मोमेन्ट्समा गोल भयो त्यो है, हाफले।
यसो हेर्दाखेरि चाहिँ अब क्रिस्टल प्यालेसको टिम चाहिँ अति नै दामी नै छ जे होस्, एट्याकिङली they are great के, विल्फ्रेड जाहा छ होइन, अब बेन्चबाट एन्ड्रस टाउनजेन्ड आयो भनेपछि होइन, जोर्डन आयो छ, बेन्टेके छ होइन, स्ट्रङ बेन्च पनि थियो होइन।
जहाज।
They are the team, they away record अति नै दामी भएको टिम हो कि आउट अफ टप सिक्समा होइन 60% जस्तो चाहिँ विन छ कि उसको अवेमा होइन। त्यसकारण चाहिँ United, I think United took the game too lightly जस्तो लाग्छ मलाई होइन। अर्को कुरो अब पेनाल्टीको कुरो थियो, गएको गेममा चाहिँ पोगबाले हानेको थियो होइन, मिस भयो। यसो हेर्नुपर्दा that was a bad penalty होइन।
योपालि ऱ्यासफोर्डले हानेको थियो, गुड पेनाल्टी थियो होइन, sent keeper the wrong way, it was a clean penalty, तर वुडवर्कमा लाग्यो, त्यही पनि इनसाइड लागेर गोल किक भयो क्या। यसो हेर्दाखेरि चाहिँ Rashford has nothing to be blame जस्तो लाग्छ क्या। अब पेनाल्टीमा पहिलो कुरो भनेको किप्परलाई रङ वेमा लगिसक्यो, अब त्यो पहिलो जब सकिसक्यो होइन। त्यसपछि टार्गेटमा पनि अब इनसाइड अफ the बार लाग्यो भनेपछि टार्गेटमा नि लागेको, he was a bit unlucky जस्तो लाग्छ होइन।
अनलक्की नै भन्नुपर्छ। सो यो कुरामा चाहिँ रेसिजमको पनि धेरै उहाँले खेप्नु पऱ्यो ऱ्यासफोर्डको भनेर न्युज पनि हामीले सुन्यौँ। So that's not a good thing obviously.
एकदम एकदम racism is not quite good होइन, एनिवेयर let alone football होइन। पोग्बाले पनि अति नै ट्विटरहरूमा होइन, सोसल साइट्सहरूमा चाहिँ अति नै रेसिस्ट कमेन्टहरू खेपिरहेको थियो होइन, सोल्सार वाज डिफेन्डिङ हिम होइन।
हो।
अनि त्यसो यो पालि अब ऱ्यासफोर्डले मिस गरेपछि पनि त्यस्तै त्यस्तै भएन।
त्यसपछि पनि त्यही कुरा आयो।
पर्सनल्ली होइन, ह्युम्यानिटीको आधारमा पनि I thought Pogba would have taken that penalty and scored होइन, scored and would have shut up the fans जस्तो लाग्थ्यो क्या मलाई, त्यो रेसिस्ट फ्यान्सहरू होइन। I think they are not the fans होइन, आफ्नो प्लेयर्सहरूलाई होइन we must support होइन, we must keep supporting our players through thick and thin के।
respect even के हुन्छ भन्दाखेरि जुन पर्टिकुलर क्लबकोलाई हामी सपोर्ट गर्छौँ, त्यही क्लबको फ्यानले पनि त्यस्तो भनिरहेको हुन्छ क्या।
हजुर हजुर, एकदम एकदम I don't think they are proper fans जस्तो लाग्छ होइन, प्लास्टिक्स भन्छ नि होइन, प्लास्टिक फ्यान्स जस्तो लाग्छ होइन। अब त्यो पेनाल्टी भनेको 50-50 सिचुएसन न हो नि होइन, त्यसकारण अब we don't know होइन, कहिले किप्परले रोक्छ, कहिले बाहिर जान्छ, they don't intend it के होइन।
हो, कहिले
क्लबसँग खेल्दाखेरि अब सकेसम्म आफ्नो बेस्ट दिने, they are professionals होइन, त्यो हुन्छ। त्यसकारण चाहिँ अब त्यो रेसिजम is not accepted जस्तो लाग्छ। अनि अर्को कुरो अब यो पेनाल्टी चाहिँ अब कसले टेक गर्छ भन्दा पनि I think personally Rashford is a striker होइन, he has good penalty taking history and records होइन, त्यसकारण ऱ्यासफोर्डले नै पेनाल्टी टेक गर्नुपर्छ जस्तो लाग्छ मलाई आगामी दिनहरूमा पनि।
skills आगामी म्याचेसहरूमा होइन।
हजुर हजुर
सो होप मिस चाहिँ नहोस्, माइनसमा पोइन्ट चाहिँ नहोस् हाम्रो फ्यान्टेसीमा।
हजुर, एकदम एकदम
Right, so Crystal Palace all 3 points होइन। सो कङ्ग्रेट्स प्यालेस, अब whole team and fans. So त्यसै गरी अर्को टिम रहेको छ चेल्सी।
हजुर
चेल्सीको सुरुवात राम्रो भएन, युनाइटेडसँगै 4 गोल खायो। त्यसपछि Leicester City, we all know the result. Now Norwich सिटीसँग meet भएको थियो। So we'll see a quick highlight, then we'll talk about it. Alright, so now let's look at the quick highlights of Norwich City versus Chelsea FC. So Chelsea gets a victory finally in game week 3 against Norwich City. 3-2 was the result. Game was quite tough, so entertaining नै भयो गेम। Norwich City को लागि Pukki again scored, so hero नै साबित भयो Norwich City को लागि। Then Mason Mount and Tammy Abraham for Chelsea. Pukki is creating buzz all over अहिले चाहिँ होइन। सो फ्यान्टेसीमा पनि अब पुकी पुकी सबैले हाल्न थालिसके।
एकदम
मैले चाहिँ मिस आउट गरेँ यो पालि।
नो पुकी नो पार्टी भन्छ नि होइन।
I did miss out. You also missed out.
Yes,
You missed out 11 points.
एकदम एकदम I regret not picking him.
Okay, so Chelsea FC फर्स्टमा 4-0 खान्छ, लेस्टरसँग ड्र गर्छ, नर्विच सिटीसँग पनि जित्न त गाह्रै भयो चेल्सीको लागि।
हजुर
सो चेल्सीको youngest squad after 25 इयर्सको यो हिस्ट्रीमा यङ्गेस्ट स्क्वाड छ। Just they are scoring. Mason Mount, absolutely amazing. Tammy Abraham is giving faith to Lampard अहिले।
एकदम एकदम रिलिफ फर चेल्सी फ्यान्स होइन, प्रोबेबली you also होइन, फर ल्याम्पार्ड अल्सो होइन।
Definitely.
अति नै प्रेसर नै थियो होइन, पहिलो गेम युनाइटेडसँग 4-0 खाएपछि होइन, लेस्टरसँग पनि ड्र भयो होइन। यो म्याच पनि जस पोइन्ट ड्रप गरेको भए चाहिँ अति नै प्रेसर पर्थ्यो क्या, मिडिया प्रेसर उस्तै होइन, फ्यान्सहरूको एकदम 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 फ्यान्सहरूको प्रेसर होइन।
Even we would get angry with that result, के?
चेल्सीको हिस्ट्रीमा त के छ भन्दाखेरि चाहिँ म्यानेजर चेन्ज जतिखेर गर्छ नि त्यो सिजन राम्रै गरिरहेको हुन्छ कि, फेरि राम्रै गरिरहेको हुन्छ। त्यस कारण ल्याम्पार्ड चाहिँ बिट इनएक्सपिरियन्स्ड कोच होइन, तर क्लब लेजेन्ड भयो, players have respect on him होइन।
ट्रान्जिसन फेजमा छ चेल्सी।
ट्रान्जिसन फेजमा छ, जेल हुँदैछ अब, त्यस कारण चाहिँ I think they will do good in games coming होइन।
Yeah, definitely we are waiting, होइन? So let's see. Let's believe on this young guns.
Yes.
Okay, so now it's Manchester City. So the defending champion, the strongest side that we are seeing this time. So Bournemouth game quick highlight, then we'll talk. All right, so let's look at the quick highlight of Bournemouth versus Manchester City.
Okay, so Sergio Aguero reaches 400 goals. So incredible for Aguero, and City gets all 3 points. 3-1 the final score for City against Bournemouth. Aguero, Sterling. अब Sterling हाल्ने बेला चाहिँ भइसकेको छ। If we don't have Sterling, हामी दुईजनाकोमै छैन क्या अरे, होइन?
हजुर, मेरोमा छ Sterling.
You have, so हाल्ने बेला भयो मेरोमा चाहिँ।
एकदम एकदम he is must have जस्तो लाग्छ यो सिजन।
योपालि गोल्डन बुट लान्छ कि के हो स्टर्लिङले?
There is chance I think है, there is chance.
हानेको हानेछ अहिलेसम्म चाहिँ, होइन? So City कतिको चान्सेस छ योपालि डिफेन्ड गर्नलाई टाइटल?
एकदम एकदम टाइटल I think सिटीकै हो योपालि पनि जस्तो लाग्छ होइन। म्याचहरू हेर्दाखेरि सिटीको नियरेस्ट कम्पिटिटर भनेको लिभरपुल हो। They are not looking that good defensively I think है। त्यसकारण चाहिँ लिभरपुलमा चाहिँ त्यस्तो रिप्लेसमेन्ट पनि छैन क्या। बिग प्लेयर इन्जुर्ड भयो, जस्तै भ्यान्डाइक इन्जुर्ड भयो, साला इन्जुर्ड भयो, माने इन्जुर्ड भयो भने को छ त रिप्लेसमेन्ट होइन। सिटीको चाहिँ बी टिम अब त्यो बेन्चमा हुने स्क्वाडले पनि I think they can give tough competition to Liverpool जस्तो लाग्छ होइन। त्यसकारण
अगुएरोले गोल हानेको छ, जिजस आयो भने उसले पनि गोल हान्छ, त्यही भइरहेको छ।
एकदम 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 एकदम
So City definitely no doubt हुनसक्छ च्याम्पियन।
एकदम एकदम हुने चान्स म्याक्सिमम्।
सो अहिले हामी अर्ली स्टेजमै छौँ, थर्ड गेम विक त भयो होइन।
हजुर,
So if you like to predict top 4 चाहिँ प्रेडिक्सन चाहिँ के हुन्छ?
टप फोर फर्स्ट चाहिँ अब सिटी नै हो, च्याम्पियन सिटी नै हुन्छ। सेकेन्ड लिभरपुल, थर्डमा चाहिँ I think Tottenham will get third होइन। फोर्थमा चाहिँ there will be competition with Arsenal, United and Chelsea होइन। But being an Arsenal fan होइन, वुल्फ पनि आउन सक्ला, तर बट I think top सिक्समा चाहिँ सिक्स्थ र सेभेन्थको ग्याप चाहिँ धेरै नै थियो कि गएको सिजन पनि होइन।
इभन वुल्भ्स पनि आउन सक्छ होला नि त।
अब जस आयो टप फोरमा चाहिँ आउन नसक्ला, टप सिक्समा आउने चान्स चाहिँ छ होइन।
Let's see अब यहाँको प्रेडिक्सन के हुन्छ होइन। सो अब नेक्स्ट गेम विक, गेम विक 4, हामीले अब गेम विक 4 हेर्छौँ होइन। सो गेम विक 4को अब फिक्चर चाहिँ के कस्तो छ, like we will see that, अलिकति त्यसको कुरा हेरौँ। So alright, so now let's look at the quick fixture of game week 4 followed by players to watch for English Premier League.
The name of the game. The name of the game. The name of the game. The name of the game.
20 years old Mason Mount plays as a midfielder for Premier League club Chelsea. On 15 July 2019, he signed a new 5-year deal with Chelsea. He made his competitive debut for Chelsea on 11 August 2019 in a 0-4 away defeat to Manchester United in the Premier League. He scored his first Chelsea goal on 18 August 2019 against Leicester City during Frank Lampard's home debut as manager at Stamford Bridge, which eventually ended in a 1-1 draw. He again scored his second Premier League goal against Norwich City.
The name of the game. The name of the game.
Jamie Vardy plays as a striker for Premier League club Leicester City. Vardy is playing for Leicester City since 2012. On 9th August 2018, just before the start of the 2018-2019 season, Jamie Vardy signed a new 4-year deal at Leicester City. On April 28, 2019, Vardy scored 2 goals against Arsenal, bringing his goal tally in league football for Leicester to 100.
In his 242 appearance for Leicester City, he has scored 101 goals.
The name of the game. The name of the game.
Trent Alexander-Arnold plays as a right back for Premier League club Liverpool. He became the youngest player at the age of 20 years and 143 days to record 3 assists in a single Premier League match when he set up Sadio Mane twice and Virgil van Dijk once in a 5-0 win over Watford. He is proving his brilliant defending in this season also for Liverpool.
The name of the game. The name of the game.
Okay, so game week 4 को लागि Arsenal versus Tottenham Hotspurs could be the match of the game week 4. So definitely यो गेम चाहिँ नि गेम विक 4 को लागि हाइलाइट म्याच रहेको छ। Arsenal versus Spurs. What is the prediction for this particular match?
Prediction, I think I can't see Arsenal getting clean sheet होइन। I see Harry Kane scoring against us always होइन। त्यसकारण चाहिँ I think it's gonna be 3-1, 3-1 to Arsenal.
3-1. So लिभरपुलसँग 3-1 हार्यो, स्पर्ससँग 3-1 जित्यो भने त Revenge हुन्छ त।
Revenge. हजुर,
ओके, सो फ्यान्टासी पोइन्ट्स कति आयो थर्डमा?
मेरो थर्ड विक गेम विक थ्रीमा चाहिँ मैले चेक चाहिँ गरेको छैन, अस्ति हिजो चेक अस्ति चेक गरेको थिएँ। I think 50-51 जति आयो होला, एभरेजभन्दा माथि नै आएको छ होला।
सेटिस्फाइड एभरेजमा नै आयो। गुड। ओके, सो विवशजी आज आउनुभयो हाम्रो सोमा होइन, thank you so much for your time and for coming. So आर्सनलको लागि अल the best. Hope अब यहाँले भने जस्तो टप फोर चाहिँ नि होस्, त्यसो भए त्यो भन्यो भने फेरि मलाई यहाँ घाटा हुन्छ, चेल्सी चाहिँ फेरि पर्दैन होला होइन।
फिङ्गर्स क्रस्ड होइन। हजुर,
सो let's see के हुन्छ है त। All the best.
हस्, thank you for having me in this show.
The name of the game. The name of the game.